हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। अहिले चाहिँ बिहानको 6 बजेको छ। हामी चाहिँ कहाँ जानको लागि रेडी भएका छौँ, हामी भन्दा पनि अहिले चाहिँ म रेडी भएको छु। अनि म मेरो माइती घरमा चाहिँ को को जानुहुन्छ म सँगसँगै तपाईँहरूलाई त्यो पनि देखाउँछु। हामी कहाँ जाँदैछौँ मेरो भिडियो नै हेर्नुपर्छ तपाईँहरूले। अब चाहिँ जाउँ है त। मेरो चाहिँ आजको आउटफिट चाहिँ यस्तो छ है। आज तिजको दिनको मैले चाहिँ कुर्ता सुरुवाल लगाएको छु, त्यही नै हो। हेर्नु ल, यस्तो लगाएको छु। चप्पल, ब्याग चाहिँ यहाँ रेडी छ। सुटकेस छोरीले तल लगिसकेको छ। ल, मेरो यो ब्याग है। है, मेरो त के के भयो। हेलो,
बाई बाई।
ल
कहाँ छ?
यात्रा भन्छु न हौ, बोकेँ शुभ यात्रा पो।
पैसा बोक्यो होइन? नागरिकता त्यो बोक्यो, केही त छुटेन नि।
नागरिकता बोकेँ, बोकेँ। खै छुटेन जस्तो लाग्छ। एउटा गिलास हाल्नु भनिदिन्थ्यो, गिलास त।
अमेरिकाबाट आएको मान्छे छक्क परेको छ।
हाम्रो यात्रा सुरु भइसकेको छ। पानी चाहिँ यस्तो झरी परेको छ। अमेरिकाबाट आएको मान्छे त छक्क पर्नु भएको छ। यता बहिनी चाहिँ यसरी रेडी, यता दिदी यसरी रेडी। भिनाजु र ज्वाइँ अगाडि गइसक्यो अर्को गाडीमा। यहाँ चाहिँ छोराले हामीलाई लाँदैछ। हाम्रो चाहिँ 7:50 55को फ्लाइट छ। पानी यस्तो छ, अब के हुन्छ तपाईँहरूलाई भ्लगमा देखाइ नै हाल्छु।
अब 7 त बज्न लागेछ त।
दिदी र म चाहिँ जाँदैछौँ है एयरपोर्टतिर। हामी चाहिँ नेपाल
बनाउँछ।
हुनुहुन्छ हाम्रो प्लेन चढ्नको लागि बस चढ्न जाँदैछौँ। हेलो हेलो जय साहब, यता
नमस्ते। ठिक छ, ठिक छ, ठिक छ।
चाहिँ प्लेन चढिसकेका छौँ अहिले। यहाँ चाहिँ ज्वाइँले चाहिँ रेखालाई यहाँ तिजको दिन पानी खुवाउँदै होइसिन्छ। यता चाहिँ भिनाजु र दिदी चाहिँ आफू आफै पानी खाँदै होइसिन्छ। ल, हाम्रो प्लेन चाहिँ उठ्न लागिसकेको छ अहिले। आज चाहिँ हामी खास भैरवा बुद्ध एयरबाट जाँदैछौँ।
नमस्ते।
हाम्रो प्लेन चाहिँ अहिले भैरवामा अवतरण गरिसकेको छ। मेरो दादाले चाहिँ यहाँ राम्ररी बुद्ध एयरले ल्याएको भनेर चाहिँ यहाँ बुद्ध एयरलाई चाहिँ ढोग्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ।
मेरो दाजु चाहिँ प्लेनलाई ढोग्दै हुनुहुन्छ है। विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा।
जय विश्वकर्मा बाबा।
साह्रै राम्रो गरेर बुद्ध एयरले चाहिँ हामीलाई भैरवा ल्यायो, त्यसको लागि चाहिँ हामी एकदमै खुसी भएका छौँ। अब चाहिँ हाम्रो यात्रा कहाँ हुन्छ भन्ने कुरा भ्लग मार्फतै हेर्नुपर्ने हुन्छ।
के अरे बुद्ध एयरको 27 वर्षको 27 वर्षको
राम्ररी ल्याएकोले चाहिँ एकदम खुसी भएको छ। दादा राम्ररी ल्यायो त प्लेनले है?
धेरै राम्रो ल्याएको थियो, त्यही त ढोगेँ त मैले।
ल दाजुले त्यही भएर ढोग्नु भयो।
हामी चाहिँ भैरवा एयरपोर्टबाट अब सुनौलीको लागि चाहिँ यहाँ गाडी लिँदैछौँ। हामी यहाँबाट चाहिँ सुनौली जान्छौँ पहिले।
हाम्रो आजको यात्रा कहाँसम्मको हो भन्ने कुरा मैले हजुरहरूलाई भनेको नै छुइनँ। हाम्रो आजको यात्रा चाहिँ सुनौली हुँदै अयोध्या राम जन्मभूमिसम्मको हो। अनि त्यस पछाडिको यात्रा कहाँ हुन्छ भन्ने कुरा भ्लग मार्फत हेर्नु नै पर्ने हुन्छ।
यता म छु। अब चाहिँ हामी सुनौली जाँदैछौँ है। त्यहाँबाट चाहिँ आज हामी बेलुका अयोध्यातिर जान्छौँ। अब चाहिँ यो गाडीमा चाहिँ हामी सुनौली जान लाग्यौँ है। त्यो झर्ने हो कि उफ्रेर सानो ब्याग झर्दैन होला।
यो चाहिँ भैरवाको इन्टरनेसनल एयरपोर्ट रहेछ। यो चाहिँ नयाँ एयरपोर्ट।
श्रीकृष्ण गोविन्द हरे मुरारी, श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
अहिले चाहिँ हामी भैरवा हुँदै सुनौलीतर्फ जाँदैछौँ। हामी चाहिँ सुनौली, भैरवा र सुनौलीको बोर्डरमा नै हामी त्यहाँ केही खान्छौँ। हाम्रो चाहिँ व्रत छ। हामी दिदीबहिनीको चाहिँ त्यहाँ अनि ज्वाइँ भिनाजु अनिखेर दादाले चाहिँ केही खाइसिन्छ। हाम्रो हल्का सुनौलीमा किनमेलको पनि कार्यक्रम छ।
दिदीलाई एकदम मिस गरिरहेछौँ। ल यसपालि चाहिँ जेठी दिदी हुनुहुन्छ हाम्रो बिचमा साथमा।
चाहिँ ल्याइदिनु न ल।
आज चाहिँ हाम्रो व्रत यसरी तिनजना
हाम्रो आज व्रत घरबाटै हो क्या, तिनवटा दही अनि तिनजनालाई चाहिँ खाना।
तिनजनालाई चाहिँ रोटी, दुई दुईवटा रोटी पहिले लिएर कति चिनो
यहाँ चाहिँ
दुइटाले।
दुई दुईवटा गर्नु है। त्यही भनेपछि तिन तिनवटा रोटी गरिदिनु अनि मिक्स भेजिटेबल।
यो आज हाम्रो व्रत भएकोले चाहिँ हामीले यहाँ घरैबाट बनाएर लिएर आएका थियौँ। अब यहाँ खाँदैछौँ यसरी। यहाँ बहिनी खाँदैछ। यस्तो बिरामी यता होइसिन्छ।
रोटी हेरेर बसेको छु।
दादाहरूलाई चाहिँ बाहिरको त्यहाँ होटलको पनि मगाएको छ। हामी चाहिँ यहाँ खान्छौँ है।
खाना भन्नु न, किन त्यसमा पनि ल।
यो खाना है कस्तो रहेछ भिनाजु?
भैरवा
कुन ठाउँमा हो लोकेसन पनि मेन्सन गर।
भैरवा
भन्सार अगाडि
भैरवा भन्सार अगाडि के रे
होटल होटल
होलिडे होटलको चाहिँ खाना यहाँ मिठो रहेछ रोन्दा र
First class.
First class छ। दही त आएन त हजुर।
आइसक्यो।
सबैले
मिठो फल्ती।
ल यसरी खाँदै होइसिन्छ। सुनौलीमा हामी चाहिँ सुनौली बजारमा छौँ है। सुनौली
त्यही भएर बिचमा बसेर सुनौली।
यो चाहिँ कुन ठाउँ रे?
यो सुनौली नै हो।
सुनौलीबाट अब हामी लाग्दैछौँ अयोध्यातिर जानको लागि होइन।
हामी नौदहनतिर बढ्दैछौँ अब।
पहिले चाहिँ अहिले हामी
होइन, यही गाडी, एसी गाडी
यही गाडीमा जान्छौँ नि त हामी अयोध्या त।
हो, यही गाडीमा जाने।
लगाउन त।
चस्मा लगाउनु सरकार।
त्यसमा लगाउन सर।
भाइलाई टेन्सन।
मैले चाहिँ भिनाजुलाई अगाडि बस्नु नभनेकन सडक्क हाकिम भएर अगाडि बसेको छ। भिनाजु माफ गर्नु, म घुम्न आएको छु क्या खासमा।
ठिकै छ। गणेश जय गणेश देव, माता जगी पार्वती पिता महादेव।
माता जाति।
सुवर्णेश्वराय शिव सुवर्णेश्वराय सुवर्णेश्वराय शिव सुवर्णेश्वराय हर हर भोले नमः। तिजको रहर आयो बरिलै, गाउँ सहर घुमेर दिदी र बहिनी नाचौँ न घुमेर दाइली शैली। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
यहाँ मेरो दाजु चाहिँ मस्त सुतेको छ। अहिले चाहिँ अमेरिकामा राति हुने बेला छ नि त, अनि उहाँको निन्द्रा राम्रो पुगेकै छैन, आएको बल्ल 2 दिन मात्रै हुँदैछ। अनि दादा चाहिँ मस्त सुतेको छ गाडीमा नै, झन्डै 1.5-2 घन्टा नै सुतिसक्यो होला दादा।
यता म, यता रेखाजी चना खाँदै।
रेखाजी चना खाँदै हुनुहुन्छ, लुकाउनु भएको छ। ल त्यो पाण्डेको तिवारीजीले झारेर पठाएको गाडी रहेछ।
माल बाघ रहेछ त के गर्नु?
ट्रेन चाहिँ गयो है यसरी भुटुङ टुङ लाएर।
रेलैमा हो, रेलैमा चरी रेलैमा।
चरीले
होइन त, रेलै जेलैमा पो त चरी त।
यो चाहिँ रेलैमा हो, यो चाहिँ रेलैमा।
जेलैमा हो।
रेलीमै रेलीमै रेलीमै।
यो त सामान ओसार पसारवाला रहेछ है।
हो,
कस्तो हजुरको मोबाइल खस्यो बाबा फेरि?
अब टिप्नुपर्छ खोइ मोबाइल कता छ?
सरयू नदी अयोध्या पुग्नुभन्दा अगाडि चाहिँ यत्रो ठुलो नदी है पार गरेर चाहिँ जानु पर्दो रहेछ।
जहाँ आपको उतारेंगे ना, ठीक उसी के सामने ये राइट वाला जो है नहाने का है और लेफ्ट वाला राम मंदिर जाने का है।
हामी चाहिँ अहिले सरयू नदी, सरयू होइन,
और भी अंदर मंदिरें हैं जो आप लोग को नहीं मालूम है, वो तो कोई भी होटल वाला रहेगा अगर गाइड का काम कर देगा।
पार गर्दैछौँ। यता चाहिँ यस्तो छ,
कई चीज़ें हैं, बातें छिपी रहती है ना
सही हो।
ठुलो रहेछ है नदी त।
कि कुछ पाप अगर कर दिया है आपने लाइफ में तो वहाँ पे।
अहिले चाहिँ हामी अयोध्या नगरी प्रवेश गरिसकेका छौँ। राम जन्मभूमि आउने आज हामीले ठुलो सौभाग्य पाएका छौँ। अनि राम जन्मभूमिको दर्शन चाहिँ हामी भोलि गर्नेछौँ। अयोध्या मन्दिर, राम मन्दिरको दर्शन चाहिँ भोलि गर्नेछौँ। आज चाहिँ हामी बेलुका हुन लागिसकेको छ।
अगाडिबाट खिच्छ त,
हामी रुमहरू खोजेर होटलमा बस्न जान्छौँ।
पहले लोग अयोध्या के नाम से खाली जानते थे, अब राम मंदिर अयोध्या जानते हैं।
सबै यसरी बनाएको रहेछ होइन, ठाउँ ठाउँमा रहँदा साइड साइडमा नि त, त्यसरी बाटो बाटोमा भगवान्को लीलाहरू।
त्यहाँबाट खिच्ने हो है।
प्रभु श्री रामद्वारा विभीषणका राज्याभिषेक, प्रभु श्री राम र रावणका वध सबै देखाएको रहेछ क्या।
अहिले यति मात्रै गरौँ होला है, लामो पनि चाहिँ।
ल ल ल, लामो पनि फेरि
यहाँ से बीजेपी हार गई थी,
हार गई बीजेपी।
यहाँ से हार गई, बाकी जगह से जीत गई। यहाँ का जो लल्लू सिंह था विधायक, यहाँ से बीजेपी हार गई।
हाँ,
हाँ, का सरकार ने संगठन बनाया कि
गलत गलत कार्य का।
यो चाहिँ लाइट लगाएको रहेछ है बाटोमा, यस्तो राम्रो गरेर।
जी जी,
यिनीहरूको ब्याग दिनु।
आप बाहर आइए, मैं उतार रहा हूँ। आप बाहर आइए सर, मैं उतार रहा हूँ, आप परेशान नहीं।
सभी मेंबर यहाँ पे रुक जाए, एक मेंबर चले।
हामी चाहिँ अयोध्या आइसकेको छौँ। यता मन्दिरहरू हेर्न सक्नुहुन्छ। यहाँ मेरो दिदी र बहिनी यसरी हाम्रो सुटकेसहरू यहाँ छ। गाडी रुमेर होटल हेर्न गइसकेको छ दादाहरू। अयोध्या नगरी चाहिँ यस्तो छ है साथीहरू। आज हरितालिका तिजको दिन, हामी चाहिँ अहिले अयोध्या नगरीमा छौँ।
एउटा बच्चालाई भगायौँ पापा नेपाली बोलेर।
माग्ने बच्चा
अब चाहिँ हामी होटलतिर जाँदैछौँ।
अयोध्याको मार्केट।
आपका है।
हामी चाहिँ होटल आइसकेका छौँ अयोध्यामा। हाम्रो चाहिँ यस्तो छ अयोध्याको यो चाहिँ हेर्नुहोस् है, म चाहिँ हालत खराब भइसकेको छ हाम्रो। यहाँ चाहिँ पानी राखेको छ, बेड चाहिँ हामी तिनजनाको, यता बाथरुम, यता रेखा के गर्दैछ। हाम्रो लगेजहरू चाहिँ यता यसरी राखेको छ।
त्यही नै हो। अब चाहिँ मोबाइलमा ब्याट्री सकिन लागिसकेको छ, चार्जमा राख्छु है त।
आयो बरिलै तीजको रहर आयो बरिलै।
अयोध्यामा तीजको लहर तिन दिदी बहिनीको आयो बरिलै।
आयो बरिलै। गाउँ सहर घुमेर दिदी र बहिनी नाचौँ न मिलेर धामले शैली। तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै।
नेपालीमा त त्यो अँगालै भएन, अमेरिकामा पो भएन त। मरेपछि सँगै मऱ्यो। रिमा दिदी र भिनाजु चाहिँ फरक फरक आनन्दले मर्नु भएको। पहिले त मिलिएन, अब अहिले के मिल्नु पर्यो भन्नु। सधैँ त छास र ठुस्स हो, एक दिन के।
अहिले चाहिँ हामी एकछिन बाहिर घुम्नको लागि जाँदैछौँ, अयोध्याको मार्केट हेर्नको लागि। रेडी भएको छौँ, रात परेको छ अनि अलि गाउँ जस्तो रहेछ क्या यो चाहिँ ठाउँ। ल जाउँ है अब। आउँदै रहेछ। नटराज होम्समा बसेको छौँ है।
इभिनिङ वाक पनि हुन्छ नि।
खै रिमाको शोभा भयो क्या दादा, के चुरा लानुपर्छ है? लडिया हो, लटीको हो चुरा होइन। नै लटी पछि लगौँला आइस।
अरे हाँ यार,
चुराहरू छ यता चाहिँ हेर्नु होला है। हामी चाहिँ अयोध्याको मार्केटमा घुम्दैछौँ गाइज। आजको भ्लगमा तपाईँहरूलाई यही नै देख्नुहुन्छ। भोलि चाहिँ हामी राम मन्दिर दर्शन गर्न जान्छौँ, राम मन्दिर, हनुमानगढी सबैतिर। आज चाहिँ साँझमा हामी एकछिन घुमेको मात्रै हौँ, भोलि चाहिँ हाम्रो दर्शनको कार्यक्रम छ। हेलो रेखा, हामी चाहिँ ल अयोध्या घुम्दैछ है, नगरी अयोध्या नगरी राम जन्मभूमि घुम्दैछौँ। जय सर, ल हेलो, हेलो हेलो, जय सियाराम।
हनुमानको झन्डा लानु।
यहाँ
यहीँ खाने हजुरहरू, यहीँ खाने हजुरहरू।
बढ़िया मिलेगा।
यहाँ दादाहरू चाहिँ यहाँ खाना खाइसिन्छ। हामी चाहिँ एकछिन घुम्छौँ, किनभने आज चाहिँ हाम्रो व्रत भएकोले हाम्रो चाहिँ खानपिन छैन यहाँ होटलको चाहिँ। यहाँ चाहिँ हामी हनुमानगढी आएका छौँ। त्यहाँबाट भित्र चाहिँ हनुमानगढी हो। यहाँ चाहिँ हाम्रो ड्याडीले चाहिँ एकदम हनुमानगढी, हाम्रो ड्याडी धेरै वर्ष पहिले आउनु भएको थियो अरे। अनि यहाँ हाम्रो ड्याडीको ठुलो आमा बस्नुहुन्थ्यो अरे। अनि हनुमानगढी चाहिँ जानु है भनिसकेको थिएँ यहाँहरू। ल तपाईँहरूलाई म जुम गरेर देखाउँछु हनुमानगढी। यहाँबाट चाहिँ प्रवेशद्वार हो है हनुमानगढी।
मुझे दिए इतना हो जाएगा, 50 रुपये नहीं कम होता है इस सामान पे।
बहुत भैया ने मिला कर देंगे। मेरे ब्लॉग में आएंगे ना नेपाल से सब यहाँ आएगा।
नेपाल जाते।
अयोध्यामा चाहिँ यहाँ दाजु भिनाजु ज्वाइँको चाहिँ खाना चाहिँ हुँदैछ।
तितो रहेछ कि क्या? तितो तितो।
बाल्टीमा दाल छ। हाम्रो चाहिँ व्रत भएकोले चाहिँ यता नखाइबसेका छौँ, अरूले खाएको हेरेर।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। अझै राम्रो भ्लग लिएर फेरि पनि आउनेछु। हस्त नमस्ते अनि बाई।